आज मेरो बिदाको दिन थियो। कति पछि बल्ल होस्टेलदेखि घर गएको थिएँ, त्यही पनि बिहान छिटो उठेर मैले दिन नै बिगारिदिएँ। हे, मेरो दिन त बिग्रियो बिग्रियो, अब अरूको दिन चाहिँ मेरो हातको मिठो चियाले सुरुवात गर्छु भनेर म चिया बनाउनतर्फ लागेँ। खासमा त पीठपछि कुरा काट्नेलाई यसरी बोइल गर्न मन थियो, के गर्नु, चिया बोइल गर्नु परिरहेछ। यसो भित्र गएर हेर्छु त सानी त उठ्दा उठ्दै किताब पढिरहेछिन्। ऊ चाहिँ मेरी ज्ञानी प्यारी सानी दिदीको छोरी।
अनि यसो सोच्दा त आफ्नो खप्परमा त प्रिन्सेस ट्रिटमेन्ट लेखेको छैन। अनि त्यही प्रिन्सेस ट्रिटमेन्ट फिल गराउनलाई चाहिँ मैले दिदीलाई चाहिँ रुमसम्मै चिया र पानी लगेर गएँ। अनि दुइटैले घाममा बस्दै गफ गर्दै बिहानको तातो पानी अनि चिया खायौँ। ए, फेरि खाना खाने टाइम भयो। अनि दिदी र मैले चाहिँ आफ्नो हातको जादु देखाउने डिसिसन लियौँ। यो चाहिँ मेरो हातको जादु, मेरो हातको जादु चाहिँ फेरि एकदम मिठो हुन्छ नि। अनि उता चाहिँ दिदीले आफ्नो हातको जादु देखाइरहनु भएको छ। दिदीको जादुभन्दा मेरो जादु छिटो सक्यो। अनि म चाहिँ सानीसँग घाम ताप्नतिर लागेँ। सानी त पुरै टिकटक स्क्रल गर्छिन् बा। अनि म चाहिँ घाम तापेर सानीसँग गफ हान्दै थिएँ। त्यही बेला खाना रेडी भयो। अनि दिदी चाहिँ यहाँ सानीलाई खाना खुवाउनु हुँदै थियो। अनि त्यो पछि हामीले पनि सबै सँगै बसेर खाना खायौँ। खाना खाएर म एकछिन फोन के चलाइरहेको थिएँ, फेरि भोक लाग्छ। अनि दिदी र मेरो लागि मैले मिठो खाजा बनाएँ। खाजा त खाइसक्यौँ, फेरि चिया खान मन लाग्छ। यो चिसोको बेला नि कति खान मन लागेको हो, ल अब त लास्ट भन्दै चिया खाएँ। अनि ह्या, अब कति खानु मात्रै भनेर यसो छततिर गएको त कस्तो राम्रो सनसेट देखिरहेको थियो। अनि यो खै के हो, यो म जस्तै देखिरहेको छ भनेर दिदीले सोधेको त फुल पो रहेछ नि। अनि दिदी र म चाहिँ मक्ख पर्दै इभिनिङ वाकतिर गयौँ। त्यो पैसा चाहिँ बढी बोकेर गएको थियौँ कि कस्तो भारी भयो। अनि के किनौँ भनेर सोच्दाखेरि तरकारी फलफुल किनिदिउँ। अनि यसो आकाशमा हेर्छु त फेरि म जस्तै के हो देख्छु। अनि दिदीलाई सोधेको त मुन भन्दो रहेछ कि यसलाई मुन। अनि घर आएर मैले चाहिँ सानीको होमवर्क गरिदिएँ। "This is my home" भन्दै मैले सानीको होम बनाइदिएँ। यसरी नै मैले आफ्नो दिनको इन्ड गरेँ। Bye bye.